आज गुरु पूर्णिमाको दिनमा आजैबाट यसलाई प्रब्लम सल्भ गरेर भोलिबाट चाहिँ नि हामी एउटा निचोड चाहिँ नि दिन्छौँ।
त्यो निर्णायक मोडमा हो आज यो गुरु पूर्णिमा।
आज हामी गुरु पूर्णिमाको दिनमा मेयर, उपमेयर, यो भनौँ न हामी सबै वडा अध्यक्ष, प्रवक्तादेखि सबैले मिलेर हामी धेरै दिन भयो प्रयास गरिरहेको छौँ।
आज बस्दै हुनुहुन्छ।
आज बसेर चाहिँ नि हामीलाई यसलाई पूर्ण रूपमा कहिले नगरसभा बस्ने, कहिले कार्यपालिका बैठक बस्ने, कहिले के गर्ने भन्ने चाहिँ नि आजबाट चाहिँ गुरु आइस ब्रेक हुन्छ।
आज आइस ब्रेक हुन्छ।
त्यसपछि सबैको सहमतिमा कसैले जित्ने, कसैले हार्ने, कसैले भने सबैको महानगरपालिकाको चाहिँ नि विकास गर्नु सबैजना आएको।
तपाईँहरू 32 वडाको म के भन्न चाहन्छु भने उहाँहरू निराश नहुँदाखेरि हुन्छ, किनभने लगभग अब यो बस्ने यो हाम्रो कार्यपालिका बस्ने नै जस्तो सिङ्गल छ, त्यही भएर चाहिँ नि निराश हुनुपर्ने त्यस्तो छैन। 32 वडा आज भोलि अब आजै नभनौँ, जस एक दुई दिनमै चाहिँ नि हुनेवाला चाहिँ नि छ त्यो।
आजै केही वर्ष अगाडि रोपिएको यो बिरुवामा स्याउ फल्न थाल्यो।
यहाँ यस्तो यहाँ स्याउ फलिरहेको छ, जस्तै यहाँ स्याउ छन्, यहाँ चराले खाएर हुन्छन्, यता स्याउ छन्, यहाँ स्याउ छन्, यो चाहिँ चराले खाएर यसो उयो छन्। अहिले यहाँ तन्नै थियो, टिपेर लग्छ। अब हामी यहाँको स्याउ पनि हामी चाख्छौँ अहिले।
आज गुरु पूर्णिमाको अवसर पारेर पनि काठमाडौँ महानगरपालिका र विशेष गरी वडा नम्बर 10 ले फेरि यहाँ 12 थरीका 50वटा फलफुलका बिरुवाहरू रोपेका छन्।
गुरु पूर्णिमाको गुरुको सम्मान हो यो भनेर उहाँले सतीश दाइले साथ दिनुभएको छ।
ये उनको मेयर को बहुत बहुत बधाई और शुभकामनाएं संतों की ओर से, और आज गुरु पूर्णिमा के अवसर पर बहुत बहुत उनको आशीर्वाद मिले, ऐसे ही पूरे काठमांडू को फल फूलों से लाद दे और पूरे विश्व में नेपाल राष्ट्र का नाम हो, मेयर साहब का नाम हो, ये मेरा आशीर्वाद है।
स्वच्छ सफा हराभरा भन्ने जुन पहिला मेयर थियो नि हाम्रो पिएल सिंह दाईको बेलादेखि म सदस्य थिएँ, त्यो बेलादेखि लगायो। त्यसमा तिनवटा मेयर आए। फेरि अहिले चाहिँ नि हाम्रो यो बालेनजीले पनि यसलाई चाहिँ निरूप पुरा यसलाई दिएर चाहिँ नि काठमाडौँलाई अझै योभन्दा धेरै नै हरियाली चाहिन्छ भनेर त्यसमा लागिरहनु भएको छ।
मेयर बालेन शाहको एउटै भिजन थियो, काठमाडौँ महानगरपालिकालाई विकास सँगसँगै हरियाली बनाउने र समृद्ध बनाउने, ग्रिन सिटी बनाउने। त्यही अनुरूप पनि काठमाडौँ महानगरपालिकाले विभिन्न चरणमा विभिन्न समयमा अहिले वृक्षारोपण गरिरहेको छ। यही स्याउ हो दर्शकवृन्द, केही वर्ष अगाडि काठमाडौँ महानगरपालिकाले रोपेको यो बिरुवामा यसरी स्याउ देख्न सक्छौँ।
फल फूल के साथ साथ फल फूल न भी मिले तो भी ऑक्सीजन का वातावरण जो मिलता है वो सबसे ज़्यादा महत्वपूर्ण है। हम लोग बिना फल फूल के रह सकते हैं लेकिन बिना ऑक्सीजन के नहीं रह सकते हैं।
आज गुरुलाई नै हामीले सरप्राइज, आज चाहिँ यो चाहिँ सरप्राइज हिसाबमा
गुरु पूर्णिमा के पावन अवसर पर काठमांडू नगर पालिका की ओर से वृक्षारोपण के लिए यहाँ पर ढेर सारे बिरुवा लाए और मशीन लाए और सब चीज़ ला करके यहाँ पर लगाने में जो सहयोग दे रहे हैं, पर्यावरण के लिए विशेष योगदान है।
यो एउटा वृद्धाश्रम हो दर्शकवृन्द। यहाँ 90 कटेका वृद्ध बुबा आमादेखि 50 कटेका वृद्ध बुबा आमा पनि यहाँ हुनुहुन्छ। उहाँहरू बस्ने यो आश्रमको अगाडितिरको यो भागमा आज काठमाडौँ महानगरपालिकाले बिरुवा रोपेको छ, हरियाली बनाएको छ।
हामीले यहाँ पहिलादेखि नै अब हामी तपाईँले भनिसक्नुभयो आध्यात्मिक हामी हिन्दू धर्मप्रति आस्था भएको मान्छे, हरेक पार्टी हरेक सङ्घ संस्थाहरू पनि लागेका हुन्छन् यस्तोमा। हामीले चाहिँ यो म त बच्चादेखि नै यहाँ आइरहेको छु।
आज रोपिएको छ, यसको पनि केही वर्ष पछाडि लिचीदेखि लिएर स्याउ आँपका बिरुवाहरूमा फलफुल देख्न पाउँछौँ। यसरी लटरम्म फलाउँदैछ यो वृद्धाश्रममा काठमाडौँ महानगरपालिकाले फलफुल।
मैं मेयर के लिए शुभकामना करता हूँ कि ऐसे अच्छे कामों में उनकी जो बुद्धि जाती है ये एक अच्छे इंजीनियर का लक्षण है। इंजीनियरिंग है वो, जरूर। मैं नहीं उनको पहचानता लेकिन उनके क्रियाशीलता को देख करके और एक नया आयाम उन्होंने दिया है कि काठमांडू को हम हरा भरा बनाएंगे, ग्रीन सिटी बनाएंगे। और मैं सुबह घूमने गया तो देखा सब तरफ साफ सफाई है और ग्रीन सिटी है।
यसमा गुरुहरूको चाहिँ एकदम हाम्रो जुन यो सत्सङ्गको गुरु हुन्छ यसमा उहाँ एकदमै लागि परेर चाहिँ नि उहाँ मान्छेले आफ्नो जीवनकालै यहाँ बिताएर चाहिँ नि व्यक्ति आफ्नो स्वार्थभन्दा चाहिँ नि यो समाजलाई अगाडि बढाउनलाई चाहिँ उहाँले ठुलो सहयोग गर्नु।
मेयर साहब यसो चाहिँ हाम्रो प्रमुख हो, जे भने प्रमुखसँग त हामी सल्लाह गरेर आउँछौँ। आज यो ठाउँमा यति बोट हामी रोप्दैछौँ है भनेर हामीले चाहिँ नि हाम्रो चाहिँ कुरा भइरहेको हुन्छ।
सामाजिक काम भनेपछि सबै ठाउँमा हामी लागिरहेछौँ। यो प्रगति युवा क्लबहरू चाहिँ हामी चाहिँ
हामीले काम गर्दाखेरि यस्तो अब कुनै अब सबै फल्छ पनि छैन। अब यसमा पनि हामी चाहिँ कस्तो भने यहाँ सबै रेखदेख गरेर मजाले राम्रोसँगै रेखदेख गरेर, किनभने यो त बाहिर गर्ने यो त आश्रममा, किनभने बुवा आमाहरू पनि अब यसो दिउँसो आश्रममा त यतिकै बस्नुभन्दा उहाँहरूले यसो यहाँ हेरचाह पनि गर्नुहुन्छ। त्यही भएर हामीले चाहिँ लाग्छ यो सबै चाहिँ नि हाम्रो चाहिँ नि जुन सक्सेस हुन्छ क्या यो चाहिँ।
खान्न हिंसा लत सुख छाड्छु, बुझ पेला बन्दिन गाड्छु, अन्त सानी मन रुज फाल्छु, ज्ञानको ज्योति झलमल बाल्छु।
मेयर पनि, उपमेयर पनि, वडा अध्यक्ष पनि, अब एवं कार्यकारी पनि, कार्यकारीको अब केही कारणले चाहिँ नि यो हुन नसक्ने भन्ने कुरो कहाँ आइदेखिरहेको छ। यो सबैको साथ र सहयोगमा आजबाट आइस ब्रेक पनि हुन्छ र
हुन्छ, कार्यपालिका बैठक पनि बस्छ त्यसो भए?
कार्यपालिका बैठक पनि बस्छ, नगरसभा पनि बस्छ।
बस्छ।
भनेपछि छिट्टै बजेट आउँछ महानगरको।
यो असारभित्रमा जेठ के अरे असारको अन्तिम सम्ममा यसको नगरसभा बसेर यसको एउटा ऊ चाहिँ
ल, खुसीको खबर हो होइन सबैको लागि र गुरु पूर्णिमाको दिनबाट।
सबैजना विन विन सिचुएसनमा हो सर।
विन विन, यसमा कसले हार्या पनि छैन, कसैले जित्ने भन्ने कुरो पनि छैन। अब यसमा मिसअन्डरस्ट्यान्डिङ कतिपय भइरहेछ, कसै कसैको चाहिँ नि आफ्नो व्यक्ति स्वार्थको लागि होला, महानगरपालिका समग्रको लागि चाहिँ यसरी आफ्नो व्यक्ति स्वार्थको लागि हेर्नु न। काठमाडौँवासीको चाहिँ नि हामी जनप्रतिनिधि काठमाडौँमा चाहिँ नि चिनेर आएको सबैको भलो गर्ने काममा हामी अगाडि बढ्नुपर्छ भन्छु र यो बढ्नु सबै तपाईँ हामी सत्य तथ्य कुरो सबै ठाउँ खबर पुऱ्याउने र सबैले चाहिँ नि पुऱ्याएर सबैको चाहिँ नि जय होस् भनेर सबैको काम चाहिँ नि विकासदेखि लिएर यो विकासको मात्रै होइन, स्वास्थ्यदेखि हरेक कुरामा बाधा पर्छ। यसलाई चाहिँ नि निचोड राखेर चाहिँ नि अगाडि बढेर यसलाई पूर्ण रूपमा सार्थक गर्नुपर्छ।
लोग तीर्थ जाते हैं, तीर्थ से लौट करके भोज कराते, भंडारा देते हैं, लेकिन संतों का नारा है कि तीर्थ व्रत जाओ लेकिन आ करके एक पेड़ लगाना चाहिए और माँ के नाम एक बिरुवा लगाना चाहिए। एक माँ जैसे कई पुत्रों को जन्म देती है, तैसे पुत्र का कर्तव्य है कि माँ के नाम से एक पेड़ जरूर अपने घर में लगाना चाहिए।
यहाँ छन्, यहाँ अम्लाको भयो, स्याउको छन्, आँपका छन्, लिची छन्, 10-12 थरीका छन् यहाँ।
लिची, ओहो, 10-12 थरीको फलफुल फल्ने ठाउँ। र हामीले विशेष कुराकानी गर्दाखेरि यो चाहिँ फलफुल फल्यो भने फल्यो उत्तम भइहाल्यो, फलेन भने पनि अक्सिजनको लागि पनि जहाँ यहाँ वृद्ध बुबा आमाहरू बस्नुहुन्छ उहाँहरूको लागि विशेष रह्यो भने त यो।
होइन, यो फलफुल फल्छ यहाँ, हेर्नु न अहिले पनि स्याउ फलिरहेछ यहाँ।
यो पहिला तपाईँहरूले लगाउनु भएको त?
यहाँ पनि हाले पहिला यो स्याउ फलिरहेछ। यस्तै अब अहिले स्याउको बोटहरू छन्, यो सबै यो कस्तो चाहिँ हामीले चाहिँ एउटा आश्रमलाई पनि उ गऱ्यौँ एउटा चाहिँ अहिले तपाईँहरूले यहाँ स्याउ चरा चुरुङ्गी आएर खाइरहेछ, तपाईँहरूले खिच्न सक्नुहुन्छ होइन।
प्रगति युवा क्लबको सबै टिम हाम्रो यहाँ बानेश्वरकै दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू सबै मिलेर एउटा सामाजिक काम पनि गरिरहेछौँ। जस्तै यस्ता आश्रम भए, तपाईँको यो बाढी पीडितमा जाँदाखेरि त्यता पनि हामीले सहयोग गरिरहेको हुन्छौँ। यस्तो बोट बिरुवाहरू रोप्ने कार्यक्रमहरूमा होइन, हामी यो 10 नम्बर वडाको सहकार्यमा चाहिँ धेरै कामहरू गर्छ। हामीलाई एकदम आनन्द लागिरहेछ। 10 नम्बर वडाले हामीलाई धेरै सहकार्यमा सहयोग पनि गरिरहनु भएको छ होइन। अनि अब यो महानगरको पालिकाको काम पनि अहिले धेरै राम्रो लागिरहेछ हामीलाई होइन। अनि त्यसबाट हामी चाहिँ यसमा आफ्नो मन खुसीले नै एकदम समाजसेवामा लागिरहेछौँ अहिले।
मेरो नाम चाहिँ नवराज रिजाल। म चाहिँ हरियाली तथा आयोजनामा चाहिँ कार्यरत छु।
आज यहाँ रोपिएका बिरुवाहरू चाहिँ के के हुन् खासमा, कुन कुन?
अहिले यहाँ रोपिएका बिरुवा चाहिँ तपाईँको हाम्रो स्याउ, सुन्तला, नस्पाती, अनि तपाईँको अमला, अनि अमलाबाट कागती, अनि अम्बा होइन, तपाईँको लिची, अनि विभिन्न जातको तपाईँको 50वटा फलफुलहरू 10 आइटमका छन्।
लिचीहरू पनि छ क्या फलफुलहरू।